Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन। म अमिर, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। व्यवस्थापिका संसदको बैठकमा सभासदहरूले मनाङ र मुस्ताङको हिम पहिरोमा अलपत्र परेकाहरूलाई प्रभावकारी रूपमा उद्धार कार्य अगाडि नबढाएको भन्दै सरकारको आलोचना गरेका छन्। पर्यटन मन्त्रालयले पूर्व सूचना नदिएका कारण यो अवस्था आएको भन्दै प्रभावकारी रूपमा उद्धार कार्यलाई अगाडि बढाउन आग्रह पनि गरेका छन्। बैठक सुरु भए लगत्तै समय लिएर बोल्दै नेपाली कांग्रेसका सभासद रोमी गौचन थकालीले पर्यटन मन्त्रालयले गरिरहेको सबै कामको विषयमा सदनलाई जानकारी गराउन माग गर्नुभयो। नेकपा एमालेकी सभासद श्रीमाया थकालीले पनि उद्धार कार्यलाई प्रभावकारी रूपमा अगाडि नबढाएको भन्दै तत्काल उद्धार कार्यलाई तीव्रता दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। एकीकृत माओवादीका सभासद हितराज पाण्डेले पूर्व सूचना नदिएका कारण यो दुखद दुर्घटना भएको भन्दै सरकारको आलोचना गर्नुभयो। विशेष समय लिएर बोल्ने अन्य सभासदहरूले समेत हिम पहिरो पीडितहरूलाई तत्काल उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। सभासदहरूले समय लिएर बोलेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री दीपक चन्द्र अमात्यले समेत घटनाको विषयमा जानकारी गराउनु भएको थियो। उहाँले हिम पहिरो पीडितहरूको उद्धारमा सेना र प्रहरी परिचालन गरिएको जानकारी दिनुभयो। यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्री नरहरि आचार्यले पनि विभिन्न समयमा सभासदहरूले उठाएका प्रश्नको जवाफ दिनुभएको थियो। उहाँले लामो समयदेखि अनसनरत गंगामाया अधिकारीको जीवन रक्षाको लागि सरकारले सबै किसिमका पहल जारी राखेको बताउनुभयो। यो समस्या समाधानको लागि सरकारले कार्यदल गठन गरेको र त्यसले कार्य समेत सुरु गरेको मन्त्री आचार्यले जानकारी दिनुभयो। मन्त्री आचार्यले नन्दप्रसाद अधिकारीको अनसनरत अवस्थामै मृत्यु हुनु दुखद रहेको बताउनुभयो। उहाँले समस्या समाधानको लागि अधिकारीका छोरा नूर प्रसादसँग सम्पर्क गर्न खोजे पनि उनी सरकारको सम्पर्कमा नरहेको जानकारी गराउनुभयो। यसअघि बिहान 11 बजेका लागि बोलाइएको व्यवस्थापिका संसदको बैठकमा एकजना पनि मन्त्री उपस्थित नभएपछि आधा घण्टाका लागि बैठक स्थगित गरिएको थियो।
Hot News Express.
पहिचान सहितको संघीय संविधान निर्माणका लागि आदिवासी जनजातिहरू निर्णायक संघर्ष गर्ने तयारीमा जुटेका छन्। पटक पटक सहमतिमा टुङ्गिने गरेको आदिवासी जनजाति आन्दोलन यसपटक सम्झौताहीन हुने बताइएको छ। सहमति गर्दै सहमति कागजमा मात्र सीमित पार्दै आइरहेकाले पनि आदिवासी जनजातिहरू निर्णायक आन्दोलनको तयारीमा जुटेका हुन् र यस आन्दोलनलाई आदिवासी जनजाति अगुवा वरिष्ठ अधिकारकर्मी पद्मरत्न तुलाधरले नेतृत्व गर्ने भएका छन्।
Hot News Express.
संविधान निर्माणका लागि सबैभन्दा ठूलो समस्याको रूपमा राज्य पुनर्संरचनाको मुद्दा उभिएको छ। दलहरू अन्य विषयमा जेनतेन सहमति गर्न सक्लान्, तर राज्य पुनर्संरचनाको विषयमा भने सहमति जुट्न निकै कठिन छ। संघीय राज्यहरू कुन आधारमा बन्नु वा बनाइनुपर्छ भन्ने विषय सबैभन्दा जटिल छ। पहिचानसहितको संघीय राज्य बनाउने कि पहिचानविहीन राज्य बनाउने द्विपक्षीय लडाईँ चलिरहेको छ। यो क्रम संविधान निर्माणको अन्तिम घडीसम्मै चल्ने निश्चित छ। पहिचानसहितको संघीय राज्यहरू बन्नुपर्छ भन्ने राजनीतिक दलहरू एकातिर छन्, अर्कोतिर पहिचानको विपक्षमा पनि उत्तिकै दलहरू छन्। तर पहिचानसहितको संघीय राज्यको पक्षमा राजनीतिक दलहरूका अलावा विभिन्न समुदाय पनि रहेका छन्। त्यस्तै समुदायहरू हुन् आदिवासी जनजाति समुदाय। आदिवासी जनजातिहरू कुनै पनि हालतमा पहिचानसहितको संघीय राज्य बन्नुपर्ने अडानमा छन्। तर यतिखेर पहिचानसहितको संघीय राज्यहरू नबन्ने खतरा रहेको भन्दै आदिवासी जनजातिहरू निर्णायक आन्दोलनको तयारीमा जुटेका छन्। विगतदेखि नै पहिचानसहितको संघीय राज्य प्राप्ति आन्दोलनमा रहेका आदिवासी जनजातिहरू अब भने सम्झौताहीन आन्दोलनमा जुटेका हुन्। निर्णायक आन्दोलनमा जुटेका आदिवासी जनजातिहरूको नेतृत्व वरिष्ठ अधिकारकर्मी पद्मरत्न तुलाधरले गर्ने भएका छन्।
अब आदिवासी जनजातिहरूले अधिकार सुनिश्चितताका लागि आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपाल नामबाट आन्दोलन गर्ने भएका हुन्। आदिवासी जनजाति अगुवाहरू सम्मिलित यो आन्दोलनले राजधानीमा आदिवासी जनजाति राष्ट्रिय भेला गरेर कार्ययोजना सार्वजनिक गरेको छ। आन्दोलनले पहिचानसहितको संघीय संविधान निर्माणका लागि सबै प्रकारको सङ्घर्ष गर्नेछ।
पहिचान, अधिकार र परिवर्तनका मुद्दाहरू सम्बोधन गर्न तथा अन्तर्निहित हक अधिकारहरू सुनिश्चित गराउनका लागि गोष्ठी, अन्तर्क्रिया, जुलुस, सभा, धरना, आम हडताल तथा आवश्यकता अनुसार निर्णायक आन्दोलन तथा कार्यक्रमहरू सञ्चालन गर्ने। ख. आदिवासी जनजातिका मुद्दाहरू भावी संविधानमा व्यवस्था भएमा तिनलाई व्यावहारिक रूपमै लागू गराउन दबाब दिने, नभएमा सङ्घर्षलाई निरन्तर अगाडि बढाउने।
विगतमा समेत आदिवासी जनजाति आन्दोलन नभएका होइनन्, तर विगतका आन्दोलनहरू सम्झौतामा सेलाएका थिए। आन्दोलनमा उत्रिएका आदिवासी जनजातिहरूले राज्यसँग विभिन्न बुँदाहरूको सम्झौता गरेका थिए, तर ती सम्झौताहरू कागजमै मात्र सीमित भए। त्यसैले आदिवासी जनजाति आन्दोलनका उपलब्धिहरू संस्थागत हुन नसकेको आदिवासी जनजाति अगुवाको बुझाइ छ। त्यसैले अब आदिवासी जनजातिहरू सम्झौताहीन निर्णायक सङ्घर्ष गर्नुको विकल्प नरहेको निष्कर्षमा पुगेका छन्। आदिवासी जनजातिहरूले भन्ने गरेको निर्णायक आन्दोलनको नेतृत्व गरिरहेका वरिष्ठ अधिकारकर्मी पद्मरत्न तुलाधर अब भने सम्झौताहीन निर्णायक आन्दोलन गर्ने बताउँछन्।
सम्झौता लागू हुन्छ भन्नेमा पटक्कै विश्वास नभएरै हामीले चाहिँ नयाँ सिराबाट आन्दोलन उठाउनु परेको। जस्तो त्यसको पुरानो नाउँ चाहिँ संयुक्त सङ्घर्ष भन्ने थियो, पहिला चाहिँ बन्द भयो, सम्झौता गर्यो, सम्झौता पालना भएन भन्ने छ नि। त्यसकारण त्यस्तो सम्झौतामा जानको लागि यो आन्दोलन पटक्कै होइन। हामीले पाउने हो, यो कसैले दिने कुरा होइन।
पेचिलो बन्दै गएको पहिचानको मुद्दालाई संविधान मार्फत संस्थागत गर्नका लागि आदिवासी जनजाति आन्दोलन कतिको सफल होला त्यो आगामी दिनले देखाउनेछ। तर जनतामा बल छ भन्ने सत्यलाई भने कसैले नकार्न सक्दैन। आजसम्मका सबै राजनीतिक परिवर्तनहरू जनताकै बलमा भएका छन्। त्यसैले आदिवासी जनजातिहरूले सुरु गरेको निर्णायक सङ्घर्ष पनि कम आकल्न मिल्दैन। तर यो आन्दोलन आम उत्पीडित वर्गको आन्दोलन बन्न सक्नुपर्छ। ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
सामुद्रिक आँधी हुदहुदको प्रभावले मुलुकभर सिर्जित प्रतिकूल मौसमका कारण धनजनको ठूलो क्षति भयो। पूर्वी बंगालको खाडीबाट फैलिएको हुदहुद नामक सामुद्रिक आँधीका कारण सोमबार र मंगलबार मुलुकभर पानी पर्यो भने उच्च पहाडी भेग र हिमाल पारीका जिल्ला मनाङ मुस्ताङमा भारी हिमपात भयो, जसका कारण 24 जनाले ज्यान गुमाए।
Hot News Express.
असोजमै हिमपात हुँदा हिमालपारीका जिल्ला मनाङ र मुस्ताङमा हिउँमा पुरिएर ज्यान गुमाउनेको संख्या 24 पुगेको छ। मनाङ र मुस्ताङको सिमानामा पर्ने लोमान्थाङ पास क्षेत्रका 16 जना र मनाङको कालाङपासमा 8 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेहरूमा 12 जना नेपाली छन्। मुस्ताङका प्रमुख जिल्ला अधिकारी बाबुराम भण्डारीका अनुसार थोराङपासमा 9 जना नेपाली सहित 17 जनाको शव भेटिएको छ। शव भेटिएकोमा इजरायल र पोल्यान्डका 3-3 जना तथा भियतनामका 1 जना पनि छन्। मनाङको नाहारमा पनि 3 जना चौरी गोठालो र फुको नाङ्ला पासका ट्रेकिङमा गएका 5 जना पर्यटकको ज्यान गएको मनाङ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मृत्यु हुनेमा 4 जना क्यानाडेली र 1 जना भारतीय रहेको बताइएको छ। हिमपातमा परेर घाइते भएका तथा मृतकलाई जोमसोम स्थित नेपाली सेनाको उच्च शिखर सैनिक शिक्षालयको टोली तथा निजी हेलिकप्टर कम्पनीहरूले लोमाथाङ पासबाट उद्धार गरेका छन्। टोलीले बिहिबारसम्म पनि उद्धारको काम जारी राख्यो। उता मुस्ताङबाट पनि उद्धारका लागि टोली परिचालन गरिएको छ। बिहिबारबाट मौसममा सुधार आएपछि उद्धार गर्न केही सहज भयो। असोज न धेरै जाडो न गर्मी, ठिक्कको मौसम हुने समय हो यो। त्यसैले असोज कार्तिकमा पर्यटकको आगमन पनि उच्च हुन्छ। यता आन्तरिक पर्यटक पनि त्यही समयमा बढी हुन्छ। कारण दशैं तिहार जस्ता ठूला चाडपर्व र लामो समयको बिदा त्यही समयमा पर्छ। तर यही समयमा भारतमा आएको आँधीको मुख्य प्रभाव पश्चिम नेपाल र मध्यपश्चिमको पहाडी जिल्लामा अत्याधिक पर्यो, जसका कारण मनाङ र मुस्ताङमा मात्र होइन अन्नपूर्ण धौलागिरी पनि सयौं पर्यटक अलपत्र परे। केही बेपत्ता भएको खबर छ। आँधीको प्रभाव नेपालमा पर्ने मौसमविदहरूले बताए पनि सरकारले समयमै तयारी नगरेका कारण ठूलो मानवीय क्षति भएको बताइएको छ।
घटनाको यथार्थ तथा क्षतिको विवरण सङ्कलन गर्न पर्यटन मन्त्री दीपक चन्द्र अमात्यको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरिएको छ। समितिले प्रतिवेदन तयार पारेर केही सुझाव त देला नै, तर पनि अहिले जे र जति क्षति भयो त्यो अपूरणीय छ र त्यसबाट पाठ सिक्न अति जरुरी छ। ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
केही वर्ष यता रोजगारको आकर्षक गन्तव्य बन्दै आएको छ दक्षिण कोरिया। कोरियाले विभिन्न देशबाट कामदार लिँदा भाषा परीक्षा पास गरेकालाई मात्र रोजगारीको अवसर प्रदान गर्ने गर्दछ। यसपटक असोज 10 र 11 गते इपिएस शाखाले भाषा परीक्षा लिएको थियो, जसको नतिजा बुधबार मात्र सार्वजनिक भयो। परीक्षामा कुल परीक्षार्थीमध्ये 6% मात्र भाषा परीक्षा उत्तीर्ण गरेका छन्, जुन गत वर्षको तुलनामा निकै कम हो।
Hot News Express.
EPS शाखाले असोज 10 र 11 गते लिएको कोरियन भाषा परीक्षाको नतिजा बुधबार सार्वजनिक गरेको छ। सार्वजनिक नतिजा अनुसार कोरिया भाषा परीक्षामा 3663 जना उत्तीर्ण भएका छन्। उत्तीर्ण भएका परीक्षार्थीहरूको मङ्सिर पहिलो साताबाट स्वास्थ्य परीक्षण, स्किल टेस्ट र जागिरको फारम भर्ने कार्य सुरु हुने इपिएस कोरिया शाखाका प्रमुख दिल्लीराम बास्तोलाले जानकारी दिए। दशैं अघि लिएको परीक्षामा 58,770 जनाले आवेदन भरेका थिए। आवेदन भरेका मध्ये 3463 जना पुरुष र 200 महिला मात्र उत्तीर्ण भएका छन्। उत्तीर्ण मध्ये 2768 जना उत्पादनमूलक क्षेत्र तथा 895 जना कृषि क्षेत्रका लागि छनौट भएका छन्। उत्तीर्ण परीक्षार्थीले 250 नम्बरको स्किल टेस्ट दिनुपर्नेछ। स्वास्थ्य परीक्षण तथा स्किल टेस्टमा उत्तीर्ण भएकाहरू सन् 2015 को जनवरी वा फेब्रुअरीमा रोजगारीका लागि दक्षिण कोरिया जान पाउनेछन्। उत्तीर्ण परीक्षार्थीहरूले अनिवार्य रूपमा मेसिन रिडेबल पासपोर्ट MRP बनाउनु पर्ने व्यवस्था मिलाइएको छ। कोरियन भाषा परीक्षामा विगत वर्षको तुलनामा यो वर्ष निकै कम परीक्षार्थी उत्तीर्ण भएका छन्। यसले नेपालमा बढ्दो बेरोजगारीसँगै कोरिया भाषा परीक्षामा पनि तीव्र प्रतिस्पर्धा बढेको पुष्टि गर्दछ। नेपालमा इपिएस प्रणाली मार्फत कोरिया जान चाहने युवा युवतीको संख्या निकै ठूलो छ, जसलाई भाषा परीक्षाको तयारीका बेला विभिन्न ल्याङ्ग्वेज इन्स्टिच्युट तथा फर्म भर्नका लागि लागेको लाइनबाट पनि आकलन गर्न कुनै समस्या पर्दैन। त्यसो त कोरिया पुग्ने बित्तिकै 1 लाखको हाराहारीमा मासिक कमाई गर्न सकिन्छ भने कोरिया जान जम्मा 80,000 खर्च गरे पुग्छ। तर यसरी आकर्षक कमाई र अपेक्षाकृत थोरै लगानीमै कोरिया जान पाइने कुराले कोरियाप्रति आकर्षित भएका थुप्रै युवा युवतीको सपना पूरा हुन सकेन, किनभने भाषा परीक्षामा निकै कम उत्तीर्ण भए, जसले थुप्रै युवा युवतीको महिनौको मेहनत तथा लगानी त्यसै खेर गएको छ। नेपालमा भने अनुसार रोजगारी नपाउनु र पाए पनि आफ्नो श्रम अनुसारको मूल्य नपाउने समस्याले कोरिया जाने आकांक्षी धेरै छन्। अहिलेसम्म 5 पटक कोरिया भाषा परीक्षा सम्पन्न भइसकेको छ र भाषा परीक्षा उत्तीर्ण धेरै नेपाली कामदार कोरिया गइसकेका छन्। पढ्ने विद्यार्थीदेखि कलेज पढाउने शिक्षकसम्मले कोरिया जाने सपना बोकेर फारम भर्ने गर्दछन्, तर सबैको सपना साकार हुन सक्दैन। इपिएस शाखाले कोटा सीमा अनुसार जसले धेरै अङ्क ल्याउँछ त्यसको नाम छनौट गर्ने गर्दछ। भाषा परीक्षामा उच्चतम अङ्क ल्याउने परीक्षार्थीलाई सिप परीक्षामा सहभागी गराउने र त्यसमा पनि उत्कृष्ट हुनेलाई प्राथमिकताका साथ रोजगारी दिने व्यवस्था मिलाइएको छ। कोटा तोकिएकाले पनि अधिकांशको सपना सपनामै सीमित बन्न पुग्दछ। जे जस्तो भए पनि आफ्नो देशमा सामान्य काम गर्न हिचकिचावट गर्ने तर विदेशमा गएर जे काम गर्न पनि पछि नपर्ने नेपालीहरूको मानसिकता, जसले गर्दा पनि विदेशी मुलुकमा जानेहरूको ताती लाग्ने गर्दछ, जुन देश र स्वयंका लागि पनि गलत प्रवृत्ति हो। त्यसैले कोरिया जान महिनौ मेहनत र थुप्रै लगानी गरेर पनि जान नपाएको पीडा सहनुभन्दा आफ्नो देशमा नै त्यो मेहनत र लगानी गर्नतर्फ पनि आम कोरिया प्रेमीहरूले सोच्न जरुरी छ। आर्थिक bureau, ABC television.
Hot News Express.
Nepali युवा विदेशिनु रहर नभएर बाध्यता हो। नेपालबाट दिनहुँ हजारौं युवा रोजगारको लागि विदेशिने गरेका छन्। यस क्रममा केही वर्ष यता अमेरिकाले डिभी चिट्ठा मार्फत अमेरिका लैजान थालेपछि चिट्ठा भर्नेको भिड वर्षेनी बढ्दो छ। त्यसैले यतिखेर नेपाली युवा युवतीको ध्यान अमेरिकातिर गएको छ। अमेरिकाले केही वर्षदेखि डिभी चिट्ठा खुलाएर सयौंको संख्यामा नेपालीहरूलाई अमेरिका लगिसकेको छ।
Hot News Express.
सपनाको सहरको रूपमा लिइने अमेरिका यति बेला सबैको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। त्यसैले मानिसहरू यो वा त्यो बहानामा अमेरिका छिर्ने दाउमा रहेका हुन्छन्। अझ अमेरिकाले डिबी चिट्टाको माध्यमबाट लान सुरु गरेपछि अमेरिका जान चाहनेको संख्या ह्वात्तै बढेको छ। अमेरिका जान कति आकांक्षी छन् भन्ने कुरा 2016 का लागि खुलाइएको इडिबी भर्न लागेको भिडले पनि पुष्टि गर्दछ। यो राजधानीको न्यू रोडमा रहेको ई स्पोर्ट नेपाल हो। यहाँ अमेरिकी इडिबी 2016 का लागि डिबी भर्न सकिने व्यवस्था मिलाइएको छ, जहाँ डिबी भर्न चाहनेको लाइन लाग्ने गरेको छ। यहाँ मात्र होइन, राजधानी सहित देशभर डिबी भर्नेको ताँती लागेको छ। कुनै झन्झट बेहोर्नु नपर्ने र डिबी परे सजिलै अमेरिका जान सकिने भएपछि डिबीप्रति आम सर्वसाधारणको आकर्षण बढ्दो छ। सर्वसाधारण मात्र होइन, सरकारी उच्च ओहदामा पुगेका व्यक्तिहरूलाई पनि अमेरिकाले आकर्षित गरिरहेको छ। कति सरकारी कर्मचारी त डिबी परेपछि आफ्नो जागिर नै छाडेर अमेरिका पलायन भएका छन्। कतिले डिबी पर्ने आशामा डिबी भरिरहेका छन्। एक त देशको प्रतिकूल अवस्था, अर्को अमेरिका जाने सपनाका कारण धेरै नेपालीले वर्षेनी डिबी भरिरहेका हुन्छन्। लामो समय विद्यार्थी राजनीतिमा लागेर आफ्नो छवि राम्रो बनाएका नेताले समेत डिबी भर्ने गरेका छन्। नेपालमा आफ्नो योग्यता अनुसारको रोजगारीको अवसर नहुनु र यदाकदा पाए पनि आफ्नो गुजारा नचल्ने जागिर भएपछि नेपालीहरू विदेशिन बाध्य भएको अनुमान लगाउन सकिन्छ। नेपालमा बेरोजगारी समस्या बढ्दै गएको छ यतिखेर र युवा पुस्ता स्वदेशमा आफ्नो भविष्य नदेखेपछि पढाइको बहाना बनाएर होस् वा अन्य विभिन्न बहानामा लाखौं तिरेर अमेरिका जान चाहन्छन्। अमेरिका आर्थिक वा अन्य हिसाबले पनि विश्वकै शक्तिशाली मुलुक रहेको र त्यहाँ पुग्न पाए भविष्य सुनिश्चित हुने धेरैको अपेक्षा छ।
आकर्षण अब पढ्यो भने विदेश जान पाउँछौ, अमेरिका जान पाउँछौ, त्यही हो।
के सुविधा के?
सुविधा चाहिँ अरू केही खासै त मैले देख्दिनँ, अनि विदेश जान पाउँछ त्यही हो एउटा।
त्यही हो, नेपालमा एउटा बेरोजगारीको अवस्थामा होइन, अमेरिकामा त अब अपर्च्युनिटी पाउँछ भनेर त्यहाँको लागि होइन, त्यहाँको अपर्च्युनिटी रिसिभ गर्न पाउँछ। यहाँभन्दा पनि त्यहाँ अब धेरै उहरूबाट धेरै यस्तो सर्भिसहरू गर्न पाइन्छ भनेर।
तपाईँको गएर तपाईँ के गर्न सकियो भने राम्रो भन्ने कुरा हो। मेन कुरो तपाईँको त्यहाँ अमेरिका र नेपाल त अब तपाईँको कुरै अर्कै भइहाल्यो होइन। तपाईँको त्यहाँ गएर आफूले पढाइको लागि पनि भयो, केही वर्क गर्नलाई पनि भयो, आफ्नो यदि लाइफ सेटल हुन्छ भने अपर्च्युनिटी अमेरिकाले दिइरहेको छ होइन। त्यसको लागि हामीले फुलफिल अब हामी ऊ पनि छौँ, क्वालिफाई पनि छौँ, त्यो हिसाबले आएको अपर्च्युनिटीलाई नगरौँ भन्ने हिसाबमा।
आकर्षण त त्यस्तै हो, नेपालमा अब के अरे काम गरे अनुसारको त्यही अनुसारको हुँदैन। त्यही अब सबैको उनी यस्तै भइसक्यो क्या, धारणा नै भइसक्यो कि अमेरिका भन्ने भइसक्यो क्या। त्यही हो।
यता लामो समयदेखि डिबी चिट्टा भर्दै आएको न्युरोडमा रहेको ई स्पोर्ट नेपालले डिबी भर्न आउनेको संख्या दिन प्रतिदिन बढ्दै गएको जनाएको छ। यता ई स्पोर्ट नेपालमा मात्रै दैनिक 500 देखि 600 जनाले डिबी भर्ने गरेको ई स्पोर्टको भनाइ छ। डिबी परेपछि सजिलै अमेरिका जान पाइने र ग्रिन कार्ड समेत पाइने भएकाले अमेरिका जान चाहनेको मोह दिन प्रतिदिन बढिरहेको ई स्पोर्टकी दिपा भुजेलको भनाइ छ।
अहिले चाहिँ अब अलि हल्का अलिकति बढिरहेछ होइन। यो दसैँ तिहार, अस्ति दसैँ तिहार भएकाले चाप अलिक कम थियो, फेरि बिचमा पानी पनि पऱ्यो, अलिक कम नै थियो। अब आजदेखि चाहिँ हल्का अलिकति मान्छेहरू आइरहनु भएको छ।
दैनिक कति जतिको फारम भर्नेको सङ्ख्या कति कति छ?
हाम्रो चाहिँ यस्तै 500-600 जनाको चाहिँ भरिन्छ।
यस्तै एउटा साइबरमा गएर एकै दिनमा यति धेरैले डिबी भरेका छन् भने देशभरबाट दिनमा कतिले भर्लान् सहज अनुमान गर्न सकिन्छ। जे होस्, अमेरिकाले नेपाल सहित विभिन्न मुलुकका नागरिकलाई आफ्नो मुलुक भित्राउने गरेकाले केही नेपालीले पनि अवसर पाएका छन् भने कति डिबीकै नाममा आर्थिक, मानसिक र भौतिक रूपमै सास्ती खेप्नेहरू पनि छन्। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter Mukund Gaire, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर र दुनियाँ बिउझाउने अभियान हाम्रो जारी छ। हेर्दै गर्नुहोला एबीसी टेलिभिजन। नमस्कार।
Sponsored by
Welhams Higher Secondary School and College,
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।